एनइबी क्लास 12 को बोर्ड इक्जाममा हाम्रो इकोनोमिक्समा चाहिँ म धेरै साथीहरूलाई चाहिँ फेल भएको देखिन्छ है त। जस्तै हाम्रो एउटा सामाजिक सब्जेक्ट भयो, एकाउन्ट भयो अनि इकोनोमिक्स, यी तिनवटा सब्जेक्टहरू सबभन्दा बढी मान्छेलाई लागेको देखिन्छ। अनि हेर्न सक्नुहुन्छ मेरो टर्मिनल इक्जाममा इकोनोमिक्समा कति आएको छ, 75 आउट अफ 74। मेरो एभरेज इकोनोमिक्समा जहिले पनि एभरेजमा 70 क्रस भएकै हुन्छ के। सो अब यो इकोनोमिक्समा कसैको 0 पनि आउने र कसैको 70 पनि आउने, 75मा 74 पनि आउने, यो कसरी हुँदो रहेछ त? यसको पछाडि एउटा ठोस कारण के हो भन्दाखेरि economics is a theoretical subject के। यो चाहिँ एउटा यस्तो फ्याक्चुअल सब्जेक्ट हो जसमा थ्योरीहरू छन् हरेक च्याप्टरमा, चाहे त्यो रेन्टको होस्, चाहे त्यो क्लासिकलको होस्, या चाहे त्यो कम्पिटेटिभ होस्, या चाहे त्यो इन्टरनेसनल होस्, या चाहे त्यो फर्स्ट च्याप्टरहरूको प्राइस एन्ड आउटपुट डिटर्मिनेसन, सबैमा थ्योरी भएकोले सब्जेक्टलाई एउटा डिपली बुझ्न जरुरी छ हरेक पार्टलाई। अब हजुरले ए प्लस ल्याउनलाई के गर्न सक्ने, म हजुरलाई केही टिप्स दिनेवाला छु। नम्बर 1, फियर मेकिङ, मतलब नोट्स मेकिङ। अब हजुरहरू नोट बनाउनु भन्ने बित्तिकै हरेक सब्जेक्ट, अब त टाइम कम छ, सबै सब्जेक्टको नोट, सबै च्याप्टरको नोट कसरी बनाउने होइन, त्यत्रो 16 च्याप्टर छ। सो त्यस्तो नसोच्नु, त्यसरी हजुरले हरेक च्याप्टरको नोट बनाउनु लाग्यो भने त कहाँ टाइम पुग्छ। सो म अब हजुरलाई एउटा टिप्स दिन्छु। हाम्रो जुन सेट बुक छ हजुरले किन्नुभयो होला, यदि एनइबीको एपिरेन्ट्स हो भने हजुरले पनि यो बुक किन्नुभयो होला होइन। सो इकोनोमिक्सको निकाल्ने, यहाँमा चाहिँ जति पनि क्वेसन बढीमा म्याक्सिमम् रिपिट भएको छन् हरेक च्याप्टरको, त्यो च्याप्टरको नोट्स बनाउनु, जस्तै मैले बनाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। So this is my note है। यहाँ चाहिँ मैले सबै च्याप्टरको chapter 1 basic concept of economics and allocation of resources भन्ने यो च्याप्टर छ। यो च्याप्टरको चाहिँ जति पनि क्वेसनहरू यहाँ छ यो क्वेसन ब्याङ्कबाट मैले लगाएँ, अनि त्यसपछि जति पनि क्वेसनहरू छ त्यसको सोल्युसन यो बुकबाट गर्दै गएँ। अब यसरी मेरो रिभिजन पनि भयो, पहिलो कुरा रिभिजन पनि भयो, टाइम पनि लागेन, इम्पोर्टेन्ट क्वेसन पनि लेखेँ र साथै साथ त्यसको साथमा साथ अब म पछि जब म पढ्छु इक्जामको दिन एक दुई दिन अगाडि, त्यति बेला मलाई यहाँबाट हेल्प पनि हुन्छ। सो यसरी चाहिँ हजुर गर्न सक्नुहुन्छ। एन्ड इकोनोमिकको म हजुरलाई आफ्नो पेपर देखाउँछु। यो पेपरलाई चाहिँ म लिङ्क चाहिँ म डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु है। ओके, सो हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो पेपर हो। अनि इकोनोमिक्समा चाहिँ निट एन्ड क्लिन हुन जरुरी छ, मतलब ह्यान्डराइटिङ त्यति धेरै राम्रो छैन भने पनि हजुरको केही प्रब्लम छैन, तर लेखिनु पऱ्यो कि, तर लेख्न चाहिँ ट्याक्क ट्याक्क यसरी मिलाएर लेखेपछि मार्क्स आउँछ। मार्क्स चाहिँ कहीँ पनि काटिन, मेरो हेर्न सक्नुहुन्छ। एन्ड मजाले लाइनिङ दिएर, इकोनोमिक्स भने थ्योरिटिकल सब्जेक्ट हो, मैले अगाडि पनि भने, त्यही भएर लाइनिङ भयो अनि फिगर्सहरू भयो, यसरी ग्राफ्सहरू चाहिँ क्लियर हुनुपर्छ। अनि यो चाहिँ हजुरलाई पनि थाहै छ होइन। सो यसरी गर्न सक्नुहुन्छ। पछाडि पछाडि जाँदाखेरि टाइम पुग्दैन, त्यही भएर चाहिँ हजुरले आफ्नो टाइम म्यानेजमेन्ट गर्नुको लागि चाहिँ 11 मार्क्समा चाहिँ हल्का कम नम्बर दिएर 1 मार्क्सको लागि, अनि 5 मार्क्सको लागि चाहिँ हल्का बढी मार्क्स दिएर, अनि लास्टमा जुन हाम्रो 8 मार्क्सको क्वेसन हुन्छ त्यसको लागि टाइम पनि बचाउन सक्नुहुन्छ। सो हजुर यसरी प्रिपेरेसन गर्न सक्नुहुन्छ। अनि यसरी प्रिपेरेसन गरेपछि नोट्सहरू बनाएर लेख्ने तरिका, टाइम म्यानेजमेन्ट अनि प्र्याक्टिस रिभिजनहरू गरेर हजुर ए प्लस इक्जाममा, इकोनोमिक्स इक्जाममा मजाले ल्याउन सक्नुहुन्छ। अहिले पनि केही बिग्रेको छैन। सो अर्को भिडियो हजुरलाई कुनमा चाहियो कमेन्टमा गरिदिनु होला, या एकाउन्टमा पनि हजुर यस्तै टिप्स चाहनुहुन्छ भनेपछि कमेन्ट गरिदिनु, हामी चाहिँ बनाउनेवाला छौँ। Thank you so much for watching.